जन्मदिनलाई सत्कर्ममा जोडौँ अभियान अन्तर्गत पशुपतिनाथ क्षेत्र अन्तर्गतको भण्डारखालमा सोमबार वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, कथावाचिका देवी प्रतिभा लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। मुख्य सचिव अर्यालले वृक्षारोपण कार्यक्रमको महत्त्वबारे बोल्दै वातावरण र मानव जीवनबीचको सम्बन्धलाई गहिरोसँग जोडिएको बताए। उनले भने, वातावरणीय विनाशको असर मानव जातिमा परिरहेको छ। वृक्षारोपण जस्ता अभियानहरूले यस असरलाई न्यूनीकरण गर्न मद्दत गर्दछ। सरकारको तर्फबाट म सबैलाई यस्तो अभियानमा सहभागी हुन आग्रह गर्न चाहन्छु।
एउटा नेपाली भएको नाताले वातावरण र वृक्षारोपण र मानव जीवन बीचको सम्बन्ध कति प्रगाढ छ भन्ने कुरा र नेपालीहरू कति सचेत छन् भन्ने कुरा आजको यो अभियानले प्रमाणित गरेको छ। यहाँ विभिन्न क्षेत्र र समुदायका सबै आदरणीय व्यक्तित्वहरू सहभागी हुनुभएको छ। अब हामीले आफ्नो जन्मदिनमा हामी जहाँ बसेका छौँ, जहाँ रहन्छौँ, त्यहीँ नै कमसेकम एउटा बिरुवा रोपेर यो पर्यावरणलाई संरक्षण गर्ने, सचेत गर्ने र जुन वातावरणीय विनाश भइराखेर अहिले जुन मानव समुदायलाई असर परिराखेको छ त्यो असरलाई न्यूनीकरण गर्ने यो अभियानमा सबै चाहिँ सरिक हुनको लागि म नेपाल सरकारको तर्फबाट म सबैलाई अनुरोध गर्न चाहन्छु।
चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले वृक्षारोपण केवल देखावटी कार्यक्रम मात्र नभई जिम्मेवारीका साथ वृक्षारोपणको संरक्षण गर्नुपर्नेमा जोड दिए। बिरुवा रोपेर फोटो खिच्दा रमाइलो हुन्छ, तर त्यसलाई हुर्काउन सक्नुपर्छ, उनले भने। त्यस्तै कथावाचिका देवी प्रतिभाले वृक्षारोपणलाई जलवायु सुधार र वातावरण शुद्धिकरणसँग प्रत्यक्ष रूपमा जोडिन्। वृक्षारोपण पर्यावरणको लागि, जलवायु र वातावरण शुद्ध गर्नको लागि वृक्षारोपण सबैले गर्नुपर्छ। हामी गमलामा फुल लगाएर रमाउँछौँ, तर बाहिरी जङ्गलमा गएर वृक्षारोपण गर्नु हाम्रो दायित्व हो, उनले भनिन्।
वृक्षारोपण पर्यावरणको लागि और जलवायु शुद्ध गर्नको लागि, वातावरण शुद्ध गर्नको लागि वृक्षारोपण अवश्य हामीहरूले सबैले गर्नुपर्छ। आजको समयमा वृक्ष काटिएको छ र गमलामा पेड पौधाहरू, फुलहरू लगाएर हामीहरू रमाउने गर्दछौँ। थोडा बाहिर आएर हेर्नुहोस्, यहाँ जुन यो जग्गाको नाम
पशुपति भण्डारखाल।
पाशुपत क्षेत्र भण्डारखालमा जुन जङ्गल छ, यहाँबाट नै भगवान श्री पशुपतिनाथको लागि फल फुल आदि अर्पण गरिन्छ। त्यसै कारण आफ्नो जन्मदिनको सुन्दर अवसरमा केवल हजुरहरू पार्टी नगर्नुहोस्, गेस्टलाई इन्भाइट गरेर घरमा केक कटिङ नगर्नुहोस्, यहाँ आएर वृक्षारोपण गर्नुहोस् या फिर हजुरहरूको आसपास रहेको क्षेत्रमा वृक्षारोपण गर्नुहोस्, फुल रोपण गर्नुहोस्, जसले हामी समस्त मानव जीवनको लागि अत्यन्त लाभ छ।
पशुपतिनाथ क्षेत्रको यो वन क्षेत्र मानव जीवनका लागि अति उपयोगी छ।